आज चाहिँ हामी ठ्याक्कै म अहिले महाकालबारी एरियामा छु। बिहानको 6:30 भइसकेको छ, 6:47 भएछ है, 7 बज्न लाग्छ। अहिले हामी कहाँ जान लागिरहेको छौँ भनेदेखि चाहिँ हाम्रो सिजी मोटर्सको अथोराइज के भन्छ त्यसलाई, सर्भिस के भन्छ त्यसलाई, सोरुम,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हिरो नक्साल सोरुमले चाहिँ एउटा अर्गनाइज गरेको यो एक्सट्रिम राइडरहरूको लागि चाहिँ आज नगरकोटसम्मको राइड लाने प्लान गरेको रहेछ। सो म पनि भर्खर भर्खर एक्सट्रिम लिएर बसेको, त्यही भएर चाहिँ मलाई पनि इन्भिटेसन आएको थियो। सो सुरुमा चाहिँ मैले इन्भिटेसन होस् यार, अब के हो, जा गएर आउने त हो नि भनेर मैले सुरुमा चाहिँ म भ्याउँदैन भन्ने, फेरि पछि यसो सोचेँ कि यस्तो इभेन्ट्सहरूमा त अलिकति पार्टिसिपेट गर्दा राम्रो हुन्छ होइन, पछि पछिको लागि पनि राम्रो हुन्छ। यस्तो यो भनेको एउटा जे भयो नि हरेक कुरालाई चाहिँ अहिले अपर्च्युनिटीको रूपमा लिन्छु कि म चाहिँ होइन, अपर्च्युनिटी हो कि हरेक कुराहरू के। तपाईँलाई कसैले कुनै कुरोमा इन्भाइट गर्छ भनेदेखि त्यसलाई खासै इग्नोर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। सो त्यही भएर चाहिँ आज हामी दाजुभाइ हाम्रो क्रिएटिभ भ्लग अजित ब्रदर र म गइरहेछौँ है नक्साल। मलाई 7 बजी आइपुग्नु भनेको थियो, अहिले बजिसकेको छ 6:48। सो 7 बजी त ठ्याक्कै हामी पुग्न सक्दैनौँ होला, अलिकति 1-2 मिनट त हुन्छ कि, त्यही पनि let's see पुगिन्छ कि भन्ने आशा छ। बाटो अलिकति खराब, हिजो पानी परेर खत्तमै हालत भयो, आज पानी परेर पनि कति ठाउँमा यो पानी पुरै हिलो हिलो छ होला होइन, तै पनि ठिक छ। कस्तो छ बाटो हेरौँ। सो सायद मलाई जहाँसम्म लाग्छ आज चाहिँ सबै एक्सट्रिम राइडर मात्रै हुनेवाला छन्। त्यो हो भने चाहिँ बवाल मजा आउनेवाला छ। अलिकति अब अरूभन्दा अलिकति फरक बाइक कसको रहेछ, अलिकति मोडिफाई हानेर अलिकति आइडिया हुन्छ मलाई पनि होइन। सो मैले पनि यस्तो म खासै मोडिफाई त हानेको छैन। सो क्र्यास गार्ड हालेको छ, लिभर गार्ड र एउटा व्हिल कभर हालेको छ। त्यतिले पनि बाइक चाहिँ देख्न त मेन क्र्यास गार्डले गर्दा चाहिँ बब्बाले देखेको छ मेरो आफ्नो पर्सनल ओपिनियनको हिसाबले हेर्दाखेरि चाहिँ होइन, अरूले पनि भन्दाखेरि पनि। बट अब अरूहरूले पनि मभन्दा बेटर मोडिफाई हानेको होला होइन। सो अलिकति आइडिया हुन्छ, हेरौँ। सो देखिन्छ उहाँसम्म कस्तो रहेछ। परिसकेको छ है। हामी चाहिँ अहिले ठ्याक्कै हिरो सोरुम नक्सालको लगभग लगभग नजिकै आइसकेका छौँ है। सो यही रहेको छ हाम्रो हिरो सोरुम नक्साल। मासाला कोही पनि देखिँदैन, ऊ एक्सट्रिम राइडरहरू आएको पनि सबै हो। सो 3-4वटा एक्सट्रिम चाहिँ मैले यहाँ देखिसकेको छु गाइज।
हाल्दैन हालिदिने है।
सो देख्न सक्नुहुन्छ मेरोभन्दा चाहिँ कमै लटको छन् तिनटै बाइक। तिनटै बाइक मेरोभन्दा एक लट कम छ गाइज, एक लट, जस्ट वान लट। त कोही छैन नि त स्टाफहरू त नि। Where is the staff? खोइ त कोही पनि छैन त यहाँ त। 7 बजिसक्यो, खोइ बोलाउनु भएको थियो। तपाईँहरू आउनुभयो बाइक लिएर? बाइक तपाईँहरूकै हो? ए okay. Everest fast food and cafe
अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न जाँदैछौँ भन्नु नि त, यसो
त्यही भन्दैछु। सो हाम्रो सम्पूर्ण राइडर साथीहरू चाहिँ आज यहाँ हुनुहुन्छ, लगभग लगभग 15जना जति। सो हाम्रो ब्रेकफास्ट गाइस, ब्रेकफास्ट गरेर चाहिँ हामी ठ्याक्क निस्किसकेका छौँ सबैजना। फेरि अब सोरुममा गएर बस्ने भन्ने कुरा भएको छ। सबजना गइसक्यौँ, हामी दुईजना मात्रै लास्टमा बसिरहेछौँ। जतिखेर मलाई लन्च र डिनर मात्रै भन्न आउँछ, किनभने म भन्नै पर्दा म ब्रेकफास्ट कहिले पनि गर्दिनँ कि गाइज। म बिहान उठ्नै ढिलो उठ्छु, सो ब्रेकफास्ट म कहिले पनि गर्दैन क्या।
म चाहिँ वे बाइकमा क्या।
सो अहिले चाहिँ हामी यहाँबाट चाहिँ टाटा बाई बाई भइरहेछौँ। सो अहिले चाहिँ छौँ हामी Hero showroom Naxal. So Hero नक्सालमा बाइकहरू पछाडि देख्न सक्नुहुन्छ। सो सबै एक्सट्रिम 125 र एक्सट्रिम 160 चाहिँ एभाइलेबल छ सस्तो मूल्यमा भने, सस्तो मूल्यमा एभाइलेबल छ यहाँ। सो यहाँ चाहिँ हाम्रो गिफ्ट, सो यहाँ यो लगाएर चाहिँ हामी जानुपर्ने हुन्छ होइन।
रेडी भइसक्नु भएको छ सेम सेम लाइनिङमा गाइज, सबैलाई एउटै देखाएको छ। Oh my God.
नगरकोटमा यस्तै बाइक भेटिन्छ।
सो हामी चाहिँ यहाँ हिरो सोरुम नक्सालबाट अहिले चाहिँ हामी निस्किसकेका छौँ ग्रुप राइडमा। अगाडि लगभग लगभग 8-10जना अगाडि गइसक्नु भएको छ होइन। सो पछाडि हुनुहुन्छ हाम्रो 8-10जना। एन्ड जस एकदमै सबैजनालाई एउटै टाइपको लुक्स देखिरहेछ, मजा आइरहेछ। एन्ड नगरकोटको राइड हो, हामी जान्छौँ थली साँखु हुँदै जान्छौँ। राइडिङ इन्स्ट्रक्सन दिएअनुसार हामीलाई टक्कै एउटा रुल्स अनुसार चाहिँ हामीले एकअर्कालाई हिट गर्नु भएन होइन, डिस्टान्स मेन्टेन गर्नु पऱ्यो, प्लस एकअर्काले अरूलाई ओभरट्याक गर्नु भएन है, ओभरट्याक गर्नु भएन, पछि पछि बिस्तारै आरामले जानु पऱ्यो। सो यो चाहिँ हाम्रो राइडिङ इन्स्ट्रक्सन रुल्स रहेको छ। सो अलिकति नयाँ नौलो अनुभव, मजा आइरहेछ। सो त्यही यहाँ अलिकति ट्राफिकहरूले गर्दा, ट्राफिक जामले गर्दाखेरि चाहिँ हल्का हामीलाई अलिकति
ओभरटेक गर त डोमिनारले। डोमिनारले ओभरटेक गर त।
सो हाम्रो क्यामेराम्यान देख्न सक्नुहुन्छ अगाडि guys. So side light रुल्ससहित। So यो हाम्रो ट्राफिक जाम भिडबाट चाहिँ हामी बाहिर गइसकेपछि मात्रै हामी भिडियोलाई कन्टिन्यू गर्छौँ है गाइज है त। सो हाम्रो चाहिँ यहाँ भर्खर अहिले फ्युलिङको लागि यहाँ आइरहेछौँ हामी। सबैजनाको चाहिँ बाइकमा अब तेल हाल्ने प्रोग्राम। फर्स्ट टाइम कसैले मेरो यो बाइकमा तेल हालिदिरहेछ गाइज, फर्स्ट टाइम किनेदेखि फर्स्ट टाइम मलाई कसैले तेल हालिदिरहेछ। सो I'm with एकदम I'm so happy with. भरि छ, 4 लाइन छ, यो 5 लाइन भनौँ, यो लाइनिङमा प्रब्लम हो, तर मेरोमा फ्युल छ। तर मेरोमा यहाँ फ्युल कति हाल्छ भन्ने कुरो थाहा छैन। फुल ट्याङ्की गर्ने हो कि यति लिटर भन्ने मात्रै हो कि अटेन भन्दा म त घाटामा जान्छु त गाइज।
ये समस्या है रे, क्या बोलने का।
सो यो त एकदम तनावको कुरो हो त नि फेरि। सो अट्छ होला मेबी, अट्नु पर्ने। यसपछि चाहिँ मेरो पालो रहेको छ है। सो फ्युल हालौँ, हेरौँ कति अट्छ अब, कति अट्छ फ्युल अब मेरो। सो फ्युल कति अट्छ,
3 लिटर हाल्न पाउने हो, अब कति अट्छ हाल्न 3 लिटरभित्र
अट्छ अट्छ, हाल्नु हाल्नु। फ्युल भयो कि छैन?
3 भयो।
भयो। खुसी लाग्यो मलाई गाइज। सो अहिले चाहिँ हाम्रो यहाँ टिमअपमा लाइनअपमा सो फेरि हामी बसेर
डोमिनार खै त?
उल्लाला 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 तु हमारी मान्छेको रियाक्सन चाहिँ बवाल रूपमा आएको छ गाइज। सो गाइज देख्न सक्नुहुन्छ ओभरअल हाम्रो हिरो एक्सट्रिम ओनरहरू है सबैजना अगाडि छ। पछाडिहरू हाम्रो के भन्छ त्यसलाई अब हिरोकै सोरुमकै ऊहरू हुनुहुन्छ, स्टाफहरू आउँदै हुनुहुन्छ पछाडिबाट मोटो रेसरहरू गाइज। सो मेरो चाहिँ कर्नरिङ हान्न मिल्दैन अलिकति, किनभने मेरो त्यो लेगार्डले गर्दाखेरि चाहिँ मेरो पछाडिपट्टि तपाईँको यो छुन्छ होइन, तल यहाँ लेगार्ड छ, यो लेगार्डले चाहिँ टक्क कर्नरिङ हान्दा ठ्याक्कै यहाँ छोइदिन्छ कि। सो त्यही भएर चाहिँ मैले लेगार्डहरू चाहिँ ले गर्दाखेरि चाहिँ यसलाई घटाउनु पर्ने छ। यो कारणले गर्दा म आजभोलि कर्नरिङ चाहिँ खासै हान्दिनँ। सो सोलो राइड गरिरहेको छु मैले। अनि त्यही हो, राइड सोलो बिस्तारै सेफ राइड गर्नु नै राम्रो हो। सेफ राइड सेफ लाइफ भन्छ नि होइन। सो म चाहिँ त्यसमा उयो गर्छु होइन, त्यसमा म चाहिँ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
त्यस्तो स्पिडले हिँडेको छैन, बिस्तारै लाइनअपमा हिँडिरहेको छौँ हामी। सो कोही कोही छप्रीहरू पनि छ यहाँ होइन, बिचबिचमा यस्तो यस्तो गर्दै पनि हिँडिरहेछन्। सो त्यस्तो गर्नु हुँदैन। यो भनेको एउटा प्रोफेसनल राइडिङ एउटा होइन एउटा इभेन्ट हो, यसमा चाहिँ त्यसरी गर्दा खासै राम्रो लाग्दैन मलाई चाहिँ। सो त्यही हो, आफ्नो उसमा हिँड्ने हो, बेसमा हिँड्ने हो, स्किल देखाउने ठाउँ होइन यो। सो अब जेको लागि हिँडेको त्यसको लागि हिँड्ने, रमाइलो गरौँ। राइडिङ भनेको यहाँ रफ चलाउँदैमा राइडिङ मजा आउने हुँदैन यहाँ। सो त्यही हो guys, safe ride safe life है। त्यही भन्दै हामी चाहिँ माथि ड्रोन सट भइरहेछ। अब एकछिन नगरकोटमा जाने, बिचमा हामी दामी दामी भ्यूहरू देखाउँछौँ। नगरकोट पुगेपछि फेरि हाम्रो भ्लगलाई कन्टिन्यू गर्नुपर्छ है त। लाइनअपमा राख्ने हो, सबैजना लाइनअपमा बाइकहरू राखिरहेछ। लगभग 15-20वटा जति अराउन्ड बाइकहरू छ यहाँ जहाँसम्म लाग्छ। एक्सट्रिम 125 चाहिँ एकदम म्याक्सिमम् रेन्जमा छ क्या। सो सायद यो हाम्रो डेस्टिनेसन यहीँ होला, यहीँ हाम्रो प्रोग्रामहरू के के भन्नुहुन्थ्यो त्यहाँ यहीँ नै होला। सो यहाँबाट चाहिँ सायद सबै हाम्रो यो ऊहरू सकेर चाहिँ फर्किन्छ होला मलाई जहाँसम्म लाग्छ। मलाई I guess होइन, भनेको छैन होइन, तर फर्किँदाखेरि सायद भक्तपुरको बाटोबाट फर्किन्छ कि सायद होइन, किनभने एउटै बाटो सायद नजाला, भक्तपुर तलतिर जान्छ।
यता भ्यू देखाइदिउँ अब।
लेगार्ड चाहिँ धेरै तल, यो लेगार्ड भन्दा नि यसको यो जुन ऊ छ नि तपाईँको स्ट्यान्ड चाहिँ धेरै तल जाँदो रहेछ कि, स्ट्यान्ड धेरै तल गएपछि बाइक पुरै ढल्किँदो रहेछ। अनि यो जुन मेरो यो ऊ छ यो यसले गर्दा चाहिँ टच हुने भयो कि, त्यही भएर मैले बिस्तारै राइड गरिरहेको छु कि अरूभन्दा सबभन्दा पछाडि नै म छु कि। जुन यसको क्र्यास गार्डले गर्दाखेरि यसलाई चाहिँ काटेर चाहिँ ठ्याक्कै पछाडि गर्नुपर्ने बेला भएको छ। सो यहाँबाट चाहिँ look at the view guys, look at the beautiful view of Nagarkot. दामी छ, पुरै गाउँ रहेछ तल होइन। सो जङ्गल, हामी यही जङ्गल जङ्गल बिच हुँदै आइरहेछौँ, त्यो बाटो पनि त्यही बाटो हुँदै आएको हामी आउँदाखेरि कि। सो ओभरअल बब्बालै भ्यू रहेछ। यहाँबाट चाहिँ पछाडिपट्टि चाहिँ दामी रहेछ जस्तो लाग्यो मलाई। सो पछाडिबाट हेरौँ। So look at the view guys. So यहाँ बादल लागिरहेको रहेछ एन्ड बादलले सायद हाम्रो आजको यो भ्यूलाई छेक्छ कि जस्तो लागिरहेको थियो मलाई, तर बादलले चाहिँ हामीलाई साथ दिएको छ। भ्यूहरू दामी छर्लङ्गै छ लगभग भन्नै पर्दामा अलिअलि बादल चाहिँ यतिको भने चाहिँ नेचरमा अलि मजा पनि आउँछ कि, बादल बिना त नेचर अलिकति भाइब्सै आउँदैन कि। सो त्यही हो। सो बाइकमा बस्नुपर्ने अरे सबैजना, यो बाइकले चाहिँ ठाउँ दामी पाएछ कि। सो let's go, बाइकमा बसौँ, फोटोसुट हानौँ। यहाँ अघि बाइक राखिरहेको थियो एउटा हटायो क्या, बिचमा उभियो नि त भन्ने एकजना। सो फोटोसुट गरेको, तर यहाँ कम्प्लिटली बनिसकेको रहेनछ है, कम्प्लिटली बनिसकेको रहेछ, बन्दै रहेछ। अलिकति खासै भाइब्स आएन तर यो ठाउँमा यार। तर फाइनल डेस्टिनेसन चाहिँ खासै खासै भाइब्स आउने टाइपको रहेनछ क्या यो, किनभने यो काम भइरहेको रहेछ यहाँनिर, बन्दै रहेछ, कन्स्ट्रक्सनको काम, कन्स्ट्रक्सन भइरहेको रहेछ। यो माथि चाहिँ के हो, यो कन्सर्ट गर्नुको लागि बनाएको जस्तो ऊ रहेछ एउटा जस होइन। त्यस यो ठाउँ बनाउन त दामी बनाउन लागिरहेछ, तर बनिसकेको छैन, कम्प्लिटली बन्दैछ। सो बनिसकेपछि बवाल देखिन्छ होला। तर त्यही हो, अब यसपछिको प्रोग्रामहरू के हुन्छ त्यसमा पार्टिसिपेट हुनुपर्छ, के हुन्छ त्यसपछि हामीले भिडियोलाई कन्टिन्यू गर्नेछौँ। यता हाम्रो चिसो आएको छ, चिसो खाइदिउँ एउटा। पाइनएप्पल हो यो,
गाजरको पो होला नि।
गाजर हो। मिठो छैन?
स्मेल रियली ब्याड भन्ने क्या।
मिठो छैन?
यसरी सुन्दा खासै मैले जुन सोचेको थिएँ गुलियो सोचेर खाएको क्या।
तर टेस्ट चाहिँ अर्कै छ।
दा नमिठो पनि छैन। उसको यो
गाजरको उयो के अरे मेवा।
गाजरको होइन होला, मेवा। सो दामी भ्यू। सो अहिले चाहिँ हाम्रो यहाँ फोटोसुट हुने कार्यक्रम भइरहेको छ। यहाँ बाइक देख्न सक्नुहुन्छ 160R, तर आएन त 125 चाहिँ किन?
125 अहिले आउँछ होला, यहाँ भइरहेछ ल टक्क। यता चाहिँ यहाँ चाहिँ दामी देख्नु रहेछ यार।
160
एउटा कुरा थाहा छ भाइ, N160 को स्टार्ट नगरिकन
खाना यहाँ आइसकेको छ गाइस। हाम्रो ब्रदरले पनि खाना लिएर आउनुभयो। अट्यो त नि प्लेटमा?
अट्यो ब्रदर।
मेरो अटेन यार, मेरो त गाह्रो भयो। कताबाट सुरु गर्नु भनेको मलाई त।
लगभग थोरै थोरै उठायो भएर होला।
त्यो हलुवा पनि हाम्रो लागि क्या त्यो हलुवा कस्तो रहेछ खाएको? ओके ल, ओके ओके ब्रदर, यो हाम्रो होइन त।
क्लचलाई बढाइदिनु भयो तर प्रब्लम सल्भ भएन। अस्ति फेरि लगेर मैले बनाएँ, अहिले पनि त्यो टाइम टाइममा खटाक खटाक गर्छ कि, जस्तै स्मुथ हुनु पर्ने नि, धेरै ठुलो आवाज आउँछ गियर चेन्ज गर्दाखेरि चाहिँ।
दुई गियरमै बन्द भइदिन्छ क्या।
कसरी हुन्छ
तपाईँको? नर्मली दुई गियर ल ठिक छ, 4-5 गियरमा त ल अलिकति त्यो आरपिएमले गर्दाखेरि अलिकति आरपिएम कम भएपछि डाउन भयो भने बुझ्यो, त्यो आरपिएमको प्रब्लम भने बुझ्यो। तर दुई गियरमै तपाईँको एक गियर दुई गियरमै प्रब्लम आउँछ।
अलिकति रेस कम भइसक्दाखेरि स्टार्टअप भइहाल्छ।
अनि तपाईँको त्यो स्टार्टअप भनेको नि बाइकको स्टार्टअप मात्र हुने कि पुरै डिस्प्ले सिस्प्ले सबै बाइकै डेड भएको जस्तो हुने, चाबी अफ गरेको जस्तो
सबै लाइट साइट
हुन्छ।
मेरो चाहिँ त्यस्तो होइन, मेरो चाबी चाहिँ पुरै डेड भएछ हुँदैन, स्टार्ट मात्रै बन्द हुने।
अनि त्यो के अरे एन्टर्कको चाहिँ अलिक तन्काइमा लाग्छ कि जस्तो लागिरहेछ क्या।
अहिले
छैन, डोर बाँधेर ल्याइरहेछु तपाईँ।
पार्किङमा चेक
प्रब्लम भयो नि त होइन।
नयाँ बाइक लगाएको छ, 2-3 महिना नि भएको छैन होइन, घरमा नि थाहा छैन क्या सक चेन्ज गरेँ भने, मैले भने पनि छैन, मैले आफ्नै तरिकाले गरेँ, भइसक्यो अब। अनि 800 किलोमिटरमा सक गइसकेको छ, पछाडिको सकबाट ओइल निस्किरहेको छ। गर्ने भने कपनबाट नक्साल कलेज जाने आउने भन्दा अरू छैन। मेरो बाइक अहिलेसम्म त्यो 1200 मात्र गुडाएको 3 महिना भयो।
राम्रो। अब चाहिँ मजाले चलिरहेको छ।
अहिले त ठिक छ।
अनि अघि ड्राइभ चेनले पछाडिको व्हिललाई जुन चाहिँ त्यो चेन त कनेक्ट छ नि त, चेन, अनि त्यो चेन कस्तो हुन्छ भनेदेखि तपाईँको एज पर गियरको रेसियोमा उसले कुद्ने हो। तपाईँले एक्सेलेटर छोड्ने बेलामा थ्रोटल छोडेको हुन्छ, पावर गएको हुँदैन। पावर नगइसकेपछि तपाईँको त्यो बाइक थ्रोटल छोड्ने बेलामा बाइकले हुम गर्छ नि, त्यो भनेको एक हिसाबको ब्रेक हो क्या। मान्छेले भन्ने बेलामा दुइटा मात्र ब्रेक छ, अगाडि र पछाडि। इन्जिन ब्रेकिङ त चाहियो नि त। अनि तपाईँ अब जाने बेलामा एकैचोटि याद हुँदैन होइन, म तपाईँलाई जस्ट एउटा फिल मात्र गराउनु लागेको, हाइवे भेट्छौँ होला होइन। सर जाने बेलामा दिमागमा के राख्नु भनेदेखि चाहिँ अब ब्रेक हाल्नुपर्ने अवस्था आयो, स्पिड कम गर्ने अवस्था आयो भनेदेखि एक्सेलेटर छोड्नु अनि अगाडि र पछाडिको ब्रेकले मजाले खेल्नु होइन। क्लच नसमाउनु, क्लच समाउने त हामीलाई थाहा हुन्छ, इन्जिनको त्यो गियरको रेसियो कम भइसकेपछि घाटा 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 गर्नु खोज्छ नि त, त्यति बेला फेरि गियर डाउन गर्ने, क्लच छोडिदिने, गियर डाउन गर्ने, क्लच छोड्ने। तर क्लच चाहिँ just gear change, gear down र एकदमै रोक्नुपर्ने अवस्था आयो भने क्लच समाउने। क्लच समाउने भनेको चाहिँ समाइराख्ने भनेको चाहिँ एकदमै रोक्नुपर्ने अवस्थामा, नत्र भए चाहिँ तपाईँ बाइक चलाइरहनु भएको छ भनेदेखि चाहिँ
ए ब्याड लक मेरो, तिमीलाई मेरो लकले होल्ड गरिरहेको थियो त्यहाँ भन्ने।
गेम खेलाइरहेको छ होइन हाम्रो यो बल तातो आलु। आउट।
अनुसार म चाहिँ फर्स्ट भएँ दाइ, मलाई कङ्ग्रेचुलेसन भन्नुहोस् न प्लिज।
कङ्ग्रेचुलेसन। तर तिमीले त अनि झेली गरेछौ भनेर सुनेको थिएँ नि त यहाँ।
होइन थिएन, मैले चाहिँ जस्ट म्यानिपुलेट मात्र गरेँ हो।
दाइ प्लिज पक्रिनु ल, फाल्नु ल भन्दै।
त्यो दिदीहरूलाई, त्यो दाइहरूलाई मैले जस्ट म्यानिपुलेट मात्र गरेँ हो होइन, उहाँहरूलाई मेरो उसमा फसाएको मात्र हो, त्यस्तो अरू के होइन। भनेको मैले
भनेपछि तिमी अरूलाई जालमा फसाउन च्यालेन्ज ट्यालेन्ट छौ।
यस यस दाइ यस
ल बधाई छ भाइ,
मलाई फसायो।
तपाईँ त फर्स्टमै
I'm going to announce the name. Please decide.
नगरौँ, घर जानुपर्छ होइन। रमाइलो भयो, धन्यवाद यहाँसम्म आइदिनु भयो र आफ्नो टाइम दिनुभएकोमा। I hope सबैजनाले रमाइलो गर्नुभएको होला। अनि हामी प्रोग्रामको एन्डसम्म आइसकेका छौँ। अनि हामी यहाँबाट सर्टिफिकेट र गिफ्ट ह्याम्पर दिइसकेपछि यहाँबाट हामी प्रोग्राम कन्क्लुड पनि गर्छौँ, किनभने यहाँबाट त्यही पेसमा स्लो जाने बेलामा झ्याउ लाग्छ है। अनि तपाईँहरू आफ्नो पेसमा मजाले जान सक्नुहुन्छ है। नगरकोटबाट बिस्तारै अब इन्जोय गर्दै गर्दै भक्तपुर हुँदै तपाईँ आफ्नो डेस्टिनेसन लाग्नुहोस्। सेकेन्ड सबैजना रमाइलो भयो होला है, खै आवाजै आएन।
एकदमै एकदम रमाइलो भयो।
I hope यस्तो यस्तो प्रोग्राम भएको बेलामा तपाईँहरू फेरि यो फेसेसहरू देख्न पाउँछु होला है। हाम्रो यो प्रोग्राम भइरहेको छ र धेरै टाइम वेस्ट नगरिकन हाम्रो यो प्रोग्रामलाई आज कन्ट्रोल गर्नु गइरहेको छौँ। अनि यहाँबाट चाहिँ हामी सर्टिफिकेट र जो जो विनर हुनुहुन्छ उहाँले गिफ्ट दिइसकेपछि अगाडि बढ्नुहुन्छ र यहाँबाट नगरकोटको सिन, भक्तपुरको सिन गर्दै आफ्नो डेस्टिनेसनतिर लाग्नुहुन्छ होला है।
Gaurav Fuel.
मेरो नामै भयो गौरव फ्याल।
Kishore Rai.
धेरै धन्यवाद।
जब चाहिँ हामी यहाँबाट निस्किन लागेको है, सो हाम्रो चाहिँ प्रोग्रामहरू सकिसकेको छ। अब हामी यहाँबाट चाहिँ आनन्दले आफ्नै पारामा घुम्दै घुम्दै चिया खाँदै जान्छौँ। सो किनभने यहाँसम्मको लागि चाहिँ हामी सँगै आएको थियौँ, यहाँबाट चाहिँ अब हामी लाइनअपमा जानुपर्ने हुँदैन। सो हामी आफ्नै पारामा मजाले जान सक्छौँ। सो गाइज अहिले चाहिँ हामी यहाँबाट यो होटलबाट निस्किसकेको छौँ। त्यो म यत्रो आएँ, यत्रो बसियो होटलमा, तर होटलको नाम चाहिँ थाहा भएन है। यहाँको इन्ट्री पोइन्ट चाहिँ बबाल लाग्यो। अझै पनि यहाँ मेन्टेनेन्सको कामहरू हुँदै रहेछ। यो तपाईँहरू यता नगरकोटतिर आउनुहुन्छ भने चाहिँ यो ठाउँलाई मिस नगर्नु होला, यो होटललाई। अब एक्सपेन्सिभ त कतिको छ थाहा छैन मलाई, एक्सपेन्सिभ त किनभने मैले त पैसा तिरिनँ, हिरोले सो पैसा तिर्यो। बट होटल चाहिँ बल रहेछ गाइज, हरियाली।
बबाल त होइन, भ्यू चाहिँ बबाल, होटल त ठिकै हो।
किन भ्यूको दामी भ्यू भएको ठाउँमा छ नि त होटल।
होटल भ्यू बबाल हो, होटल भन्ने ठाउँ राम्रो हो, होटल ठिकैको हो।
अब होटल दामी ठाउँमा छ भनेपछि अब होटललाई नै दामी भन्नु पऱ्यो होइन। त्यो अब भ्यूलाई त भ्यू त अब यहीँबाट पनि दामी भ्यू छ, यहाँ होटल छैन, तर के गर्नु अब त्योभन्दा हाइट त यही छैन हो कि एक हिसाबले भन्दाखेरि। तर ठाउँ दामी चुज हो के। तर बाटो कसरी बनायो यस्तोमा यार,
मण्डला रिसोर्ट रहेछ।
बाटो कसरी बनायो यस्तोमा यार, खनेर पुरै कति खर्च भयो होला डोजर लाएर त्यो गर्दाखेरि। सो माथिबाट लुक्स कि माथि जाने त चौरमा के थियो माथि।
अल्छी लाग्यो, कस्तो अल्छी लाग्यो क्या होटल।
सो एभ्रीबडी हेर्न,
ऊ नेपालको ए मादा
म
मोहल्ला खेल खेलमा आफ्नो काम गर।
एभ्रीबडी भनेर हेर्दै थिएँ, म आज पोलमा छिर्छेछ।
यो दामी रहेछ त।
त्यहाँ जाने हो,
नेपालको झन्डा भएको ऊ पर क्या पारी
त्यो के जाने मान्छे टन्नै छ नि त्यहाँ, के जाने।
होस् त बाटोतिर चियासिया खाएर कहीँ यस्तो
सो गाइज फाइनली तर सबैजना गइसक्यो यार। तर म्याक्सिमम् भक्तपुरको बाटोबाट जान्छ होला है म्याक्सिमम्।
बाइकमा त्यो लिएर आएको केटा रेस हान्दै गएर होला नि
गाइज जङ्गलको भ्यू,
गाडी चाहिँ बोर गर्दै आम्मा
गाडी यो गाडीले लास्ट ल्याङ हाने कि गाइज, अगाडि पुरै यार कस्तो बिस्तारै हिँड्छ अरे। अब सिधा बाटो आउँछ मासाले को नै हान्न दिँदैन मलाई यार, ओभरटेकै हान्न दिँदैन क्या मुलाले। ल अब चाहिँ हान्छु ओभरटेक म चाहिँ। So finally big achievement.
बस
ओ बस आयो, बस बस
कस्तो गु बनायो?
बस आयो, बस बस।
गोरुको गु हो कि मैले घोडाको गु हो? महाकाल
के बोले भाइ? के बोले? के बोले?
गोबर
So view tower guys, look at the view tower. यत्रो भ्यू टावर छ गाइज।
होइन त, गोबर गनायो यार।
अँ यार, गोबरै गनायो।
रियली ब्याड भने।
माथि टपमा चाहिँ जियोस यार, ओभरअल माथिबाट दामी देख्ने क्या होला यार।
परको त खतरा खतरा के हो त्यो? होटेलै हो के हो त्यो? घर घर छ नि ऊ
त्यो कुनै कोलोनी जस्तो होला
ठुलो होटेल जस्तो लाग्यो दामी। एउटा रेस्ट आनन्द गर्ने
ओह्रालोमा।
आफ्नो बाइकमा चाहिँ केही हुने होइन।
ठुलो ठुलो पानी परेको छैन, उहाँ पुगेसम्म नभिजियोस् भन्ने मेरो आशा हो।
ल
कर्निङ हाने तर
ओहो पानी पर्यो।
पानीले भिजाउँछ क्या? भिजाउँछ क्या हामीलाई?
त्यहाँ पुगिहाल्यो नि, अब आइसक्यो त कमलको सब साइड लाइट बालेर अलि अगाडि हो। कमल दाइ छैन जस्तो छ नि त।
सो अहिले चाहिँ हामी आइसकेको छौँ कमल, मिस्टर कमलको वर्कसपमा।
क्यामेरा
के हो आम्मामा, के बिजी हो यो?
कमल पुरै बिजी छ आज।
ओ हेलो सर, के छ?
ओ यार दोस्त, के छ तिम्रो हलिचली?
ठिक छ? यो भाइ यत्रो भइसकेको छ, म छिटो यति छिटो।
कहाँ घुमेर आएको?
आम्मा चाहिँ हामी खाजासाजा खाएर साँखुबाट चाहिँ घरतिर लाग्दैछौँ। सो यहाँबाट चाहिँ म अब माकलबारी जान्छु। हाम्रो अजित ब्रदरलाई चाहिँ अब त्यहाँसम्म मैले छोडिदिएर चाहिँ त्यसपछि म त्यहाँबाट घरतिर जान्छु होला। अब खासै देखाउनु पर्ने कुराहरू केही छैन होइन। आजको दिन एकदमै रमाइलो नै भयो भनौँ है। अब फोटो भिडियो चाहिँ कहिले आउँछ हिरोको साइडबाट त चाहिँ थाहा छैन मलाई। फोटो भिडियो आइसकेपछि नै सायद मेरो भ्लगहरू अपलोड हुन्छ होला, आएन भने पनि गर्नै पर्ने हुन्छ गाइज है। अब पानी परेर चाहिँ खासै राम्रोसँग मैले कन्टेन्ट सुट गर्न पाइनँ। वहाँबाट फर्किँदाखेरि चाहिँ एकदमै पानी परेर हल्का बिजोगै भएको थियो, तर मजाले भिज्न त भिजेन, एकछिन चिया खाएर बसेँ, पानी रोयो अहिले चाहिँ। सो त्यही हो, आजको भ्लग चाहिँ अब यहीँबाट हामीले एन्ड गर्नुपर्ने हुन्छ। भ्लग कस्तो लाग्यो, मैले सकेसम्म आफ्नो बेस्ट त दिएको छु होइन, अब कस्तो राम्रो बनाउनको लागि त्यही पनि राम्रो अब एउटा म्यानेजमेन्ट चाहिँ भएन किन अचानक टाइपले भयो क्या हाम्रो भ्लग चाहिँ। सो त्यही हो, भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले के चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ नयाँ भ्लगमा त्यो हजुरहरूले कमेन्ट डाउन गरिदिनु होला है। त्यो हजुरको कमेन्टलाई म आफ्नो उसमा राखेर चाहिँ अब त्यसलाई इम्प्रुभ गर्न म कोसिस गर्छु। सो त्यही हो guys, safe ride safe life भन्दै आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। सो बाई गाइज, अर्को भ्लगमा भेटौँ है त।